नमस्ते है साथीहरू, आज चाहिँ हाम्रो यहाँ कार्यक्रम छ। हामी चाहिँ यसरी भित्र बस्दैछौँ। हाम्रो चाहिँ विशेष गरी चाहिँ हामी आज के कार्यक्रम हुँदैछ भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु। एकैछिन धैर्य गर्नुहोला। हामी यो रेस्टुरेन्टभित्र छिरिसकेका छौँ, तर यो रेस्टुरेन्टभन्दा पनि अर्को अलिकति हल छ, त्यो हलमा चाहिँ हामी आज थोरै प्रोग्राम गर्न गइरहेका छौँ है साथीहरू। यहाँनिर चाहिँ हाम्रो प्रोग्राम छ र साथीहरूले सब यहाँ बन्दोबस्त गरिसक्नु भएको छ। चाहिँ एकदम सबै लगभग धेरै साउदीमा आइसक्नु भएको निकै वर्ष भयो जस्तो लाग्छ मलाई भने हाम्रो सरस्वती बहिनी यहाँ मेरो साथमा हुनुहुन्छ, ताकि जेद्दामा जति धेरै नेपाली हुनुहुन्छ उहाँहरूलाई सबलाई मनोरञ्जन डान्स मार्फत अनि टिकटक मार्फत अनि फेसबुकमा पनि निकै भाइरल भएको हाम्रो चाहिँ सरस्वती बहिनी हुनुहुन्छ। सायद मैले जानकारी पाए अनुसार चाहिँ उहाँको घर पोखरा हो कि भन्ने चाहिँ मलाई लागेको छ, तर मैले आजसम्म उहाँसँग प्रत्यक्ष रूपमा चाहिँ कुरा गर्न पाएको थिएन। फर्स्टचोटि हाम्रो बहिनीसँग कुरा गर्न गइरहेको छु। बहिनी तपाईँलाई एकदमै नमस्ते अनि झोरले है, तपाईँको Thank you so much.
नमस्ते दाइ, जोरले।
अनि यसो थोरै तपाईँको परिचय राखिदिनु होला। अनि तपाईँले यति धेरै नेपाली दाजुभाइहरूलाई यति धेरै मनोरञ्जन दिनुभएको थियो होइन, गएको चाहिँ हाम्रो मगर दिवसको भन्दा पछाडि चाहिँ हाम्रो कार्यक्रम जुन थियो मार्च 20 तारिकमा निकै साथीहरूलाई नचाउनु भयो है तपाईँले।
हजुर। हजुर।
ल तपाईँको थोरै परिचय राखिदिनु होला प्लिज।
नमस्ते, म सरस्वती, मेरो घर चाहिँ पोखरा हो।
हजुर
अनि यहाँ चाहिँ बसाइ अब जेद्दाका अनि हरजातमा छु।
हजुर
त्यही हो, के भन्नु है।
हजुर। अनि साउदी बसाइ भएको कति भयो त तपाईँको? साउदी
साउदी बसेको त भइसक्यो 8-9 वर्ष।
8-9 वर्ष भइसक्यो।
हजुर।
त्यसो भए चाहिँ धेरै साथीहरूलाई चिनजान गर्नुहुन्छ, तर मैले चाहिँ चिनेको थिएन है, म कतै भेटेको थिइनँ।
हजुर।
जबसम्म हाम्रो मगरको दिवस के अरे कार्यक्रम भयो त्यतिखेर म तपाईँहरूलाई चाहिँ देखेँ। अनि त्योभन्दा अर्को एनआरएनको कार्यक्रममा चाहिँ तपाईँहरू नाचेको देखेको थिएँ है।
हजुर।
त्यतिखेर पनि खासै परिचय यताउति केही पनि भएको थिएन। यत्रो कार्यक्रम हुँदासम्म पनि हाम्रो बोलचाल पनि भएको थिएन। तर अब आज फर्स्टचोटि बहिनीलाई बोल्ने मौका पाइयो।
हजुर।
सरस्वती बहिनीलाई धेरै धेरै धन्यवाद। अनि धेरै साथीहरूलाई चाहिँ यत्रो हाम्रो चाहिँ नेपाली दाजुहरूलाई निकै मनोरञ्जन दिनुहुन्छ डान्स मार्फत होइन। अलिकति मिठो आवाजमा गीत पनि गाइदिनु भयो आज, धेरै धेरै धन्यवाद।
हजुर।
अनि समग्र तपाईँको चाहिँ तपाईँको साथीहरू आउनु भएको थियो, गइसक्नु भएको छ क्यारे होइन, अहिले आउनै छ होला।
हजुरलाई धन्यवाद। हजुर, बाहिर जानुभएको छ।
तपाईँहरूको कति धेरै ग्रुपमा हुन्छ, डान्स ग्रुप गर्नुहुन्छ होइन, अनि सिङ्गल पनि डान्स गर्नुहुन्छ।
हजुर।
एकदम साथीहरूलाई एकदमै धेरै नेपालीहरूलाई हाम्रो चाहिँ अझै पनि तपाईँको आफन्तीहरू आफ्नो कोही इष्टमित्र त होला नि, तपाईँलाई चिन्ने जाने साथीहरूलाई यसो मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु भन्नुहोस्, अनि चाहिँ यसो माया गर्दै गर्नु होला मेरो च्यानललाई पनि।
ल, दाइको युट्युबलाई सबैले सब्सक्राइब गर्नु होला। अब त्यही हो, म त खै छोटो के बोल्नु भयो दाइ।
ल ठिकै छ बहिनी, जस यति पनि बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले तपाईँलाई बोल्नु भनेर रिक्वेस्ट गर्दा गर्दै निकै चाहिँ मनाइ गरिराख्नुको भए पनि फेरि पनि स्वीकारेर मसँग दुई चारवटा कुरा राखिदिनु भएको धेरै धेरै धन्यवाद।
हजुर।
हाम्रो चाहिँ सरस्वती बहिनीलाई आगामी दिनमा फेरि पनि तपाईँको यस्तै खालको डान्स र नृत्यहरू हेर्दै हामी फेरि तपाईँ माझ आउने नै, अनि तपाईँ फेरि हाम्रो माझमा आउने हामी चाहिँ बाचाका सहित आजलाई छुट्यौँ है त।
हजुर।
Thank you so much बहिनी, हजुरलाई धेरै धेरै धन्यवाद।
Welcome.
Thank you. Hello Subhash sir, नमस्ते है तपाईँलाई पनि। के छ हालखबर, सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु।
ल हाम्रो सुभाष सरको पनि थोरै परिचयसहित हाम्रो चाहिँ बसाइ राखेको छौँ भने तपाईँको चाहिँ साथीभाइलाई पनि यसो समग्र जाओस्।
राखी भयो। अनि
अनि तपाईँ हाम्रो चाहिँ सुभाष सरले पनि त्यस्तै हाम्रो अघि नै सरस्वती बहिनीले धेरै मान्छेहरूलाई इन्जोय दिनुहुन्छ, त्यस्तै गरी हाम्रो सुभाष सर पनि एउटा डान्स मान्छे यति मोटो भए पनि नाच्न चाहिँ पानी बराबर एकदमै छल छल नाच्नुहुन्छ, एकदम खुसी लाग्छ उहाँको नाच देख्दाखेरि। सुभाष सर एकदमै स्वागत छ।
म चाहिँ अहिले पोखरा, मेरो चाहिँ अहिले घर पोखराबाटै हो म पनि।
ए हजुरको पनि पोखराबाट नै हो? ल ठिक छ, एकदमै म चाहिँ पालपाले है।
र
तपाईँहरू दुईजना सरस्वती बहिनी र सुभाष सर चाहिँ पोखरैबाट हो। ल ठिक छ, ल ठिक छ।
हामी पोखराबाटै हो। म चाहिँ हाल साउदीमा बसेको चाहिँ अहिले लगभग 20 वर्ष जति भयो।
हजुर
अहिले चाहिँ म हाल अहिले जेद्दामा छु।
हजुर
र मेरो पर्सन चाहिँ मेरो चाहिँ ड्राइभर हो म चाहिँ। र कहिले कहिले यसो मनोरञ्जनका लागि चाहिँ साथीभाइहरूकोले चाहिँ मलाई चाहिँ बोलाउनुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि जाने पनि नजाने पनि हल्का यसो नाचेर सबैलाई एउटा मनोरञ्जन दिन्छु, त्यही हो मेरो चाहिँ।
हजुर,
र
एकदम राम्रो नाच्नुहुन्छ, सबै साथीहरूले धेरै इन्जोय गर्नुहुन्छ सुभाष सर तपाईँको एकदमै नाचमा।
मेरो चाहिँ पोस्ट भन्दा चाहिँ म ड्राइभर हो।
हजुर, ए ड्राइभर गर्नुहुन्छ?
र म ड्राइभर हो र अहिले चाहिँ म जेद्दामा छु।
हजुर हजुर,
र म चाहिँ अब भन्दाखेरि चाहिँ अब 20-22 वर्ष भयो साउदीमा बसेको।
हजुर।
अब चाहिँ अन्तिम अन्तिम भइसकेछ, अब फर्किने विचारमा छु।
ए अब फर्किने विचार गर्नुभयो?
अब चाहिँ अझै छ बाँकी, अझै आफूले सम्झासँग गरेर गर्छु र त्यसपछि चाहिँ फर्किने भन्ने विचार गरिरहेको छु।
हजुर हजुर हजुर
त्यही हो मेरो परिचय चाहिँ है।
हजुर।
हस् त, धन्यवाद।
सर एकदमै thank you so much Subhash sir, हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
नमस्ते सर, नमस्ते।
नमस्ते सर।
मेरो नाम बद्री गिरी, सिन्धुपाल्चोक जिल्ला, चौतारा चाँचरगढी नगरपालिका 8।
हजुर हजुर
म चाहिँ मेरो चाहिँ घर। अहिले साउदीको बसाइ चाहिँ मेरो लगभग 6-7 वर्ष भयो। अहिले यहाँ आएको 7 वर्ष भयो।
हजुर।
म चाहिँ सदाबको कम्पनीमा सेल्स डिपार्टमेन्टमा काम गर्दैछु।
ए हजुर हजुर। अब भनेपछि जस हरेक तिर यहाँ चाहिँ फ्राइडे हुन्छ होइन, जुमाको दिन चाहिँ बलात आउने साथीभाइलाई भेट्ने कार्यक्रम गर्नुहुन्छ नि त।
हजुर, हरेक कार्यक्रममा म सहभागी हुन्छु।
हजुर। ए अस्ति पनि आउनुभएको थियो, मैले हामी चाहिँ भेटघाट भयो है त्यो दिन है,
यो भनेको अब भइएन होला, भेट त भएको थियो होला, सायद परिचय नभएको सायद।
भइएन धेरै धेरै साथी भइयो त्यतिखेर को कहाँ कहाँको भन्ने कुरा त्यति धेरै उ गर्न सकिएन भनौँ न।
हजुर, परिचित भइएन त्यो बेलामा।
हजुर एकदम एकदम परिचय भएन।
हजुर
ठिकै छ सर, एकदमै धेरै धन्यवाद तपाईँ आज यहाँ आएर उपस्थित गरिदिनु भएको छ। आगामी दिनमा फेरि पनि यस्तै सहकार्य गर्दै जाउँ, कुरा गर्दै अगाडि बढ्दै जाउँ।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद, फेरि पनि भेट्दै गरौँ। Thank you so much sir, हजुरलाई नमस्ते है।
हस्, नमस्ते, thank you very much.
Thank you so much. हजुर खै सर, त्यो हाम्रो साथीहरू धेरै साथीहरू आइसक्नु भएको छ, अझै बाँकी नै छ। हाम्रो चाहिँ आज विशेष गरी दुई चारजना साथीहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम छ, त्यही भएर पनि हाम्रो साथीहरू यहाँ जमर्को गरिराखेका छौँ भने। ल हाम्रो चाहिँ चेलीबेटी मगरनी चेलीबेटीहरू पनि आइसक्नु भएको छ। हामी चाहिँ आज थोरै सम्मान कार्यक्रम छ भने हाम्रो चाहिँ गायककार त्यस्तै गरी चाहिँ नृत्य कलाकार डान्सर बहिनीहरू पनि आइसक्नु भएको छ। हाम्रो चाहिँ परमेश्वर यता घुमेको घुमै गरिराख्नु भएको छ। हाम्रो अध्यक्ष कुलबहादुर गर्ती मगर हुनुहुन्छ। बहिनी नमस्ते।
ए नमस्ते, सन्चै सम्झाइ।
नमस्ते, के छ, सन्चै हुनुहुन्छ नि? यसमा राख्नु है बहिनी।
ए हस् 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 ल।
हेलो नमस्ते।
हेलो नमस्ते दाई,
नमस्ते, के छ हालखबर, सन्चै हुनुहुन्छ? ल तपाईँलाई मैले सानो कुरा सोध्न गइरहेको छु, माया नगर्नु होला है।
सन्चै सम्झाइ हजुरलाई। हजुर हजुर हुन्छ।
तपाईँको परिचय अनि हाल कहाँबाट हो, तपाईँको घरसम्म यसो खुलाइदिनुहोस् ताकि तपाईँको मान्छेहरू पनि चिनुन् होइन।
मेरो ए त्यस्तो त चिन्नु पर्दैन।
अनि तपाईँको धेरै साथीहरू हुनुहुन्छ नि त, साथीहरूले पनि चिन्छन् होइन।
हजुर
अनि तपाईँहरूले यति धेरै साउदीमा आएर हामी जस्तो मान्छेहरूलाई धेरै तपाईँहरूको डान्स मार्फत हामीलाई मनोरञ्जन दिइराख्नु भएको छ नि, त्यसलाई पनि यसो साथीहरूले चाहिँ चिन्न जान्ने मौका पाओस् होइन। हामी तपाईँहरू तिनजनै डान्सर हुनुहुन्छ, हाम्रो तिनजना बहिनीहरू डान्सर हुनुहुन्छ, अनि अर्को बहिनी पनि आउनुभएको छ, उहाँ पनि डान्सरै हुनुहुन्छ। हामी चारजना बहिनीहरूको डान्सर बहिनीहरूको चाहिँ कुरा अथवा परिचय लिन गइराखेका छौँ। ल बहिनीलाई भन्नुहोस् त हजुरको नाम।
हजुर हजुर नमस्ते, मेरो नाम चाहिँ निशा थापा मगर।
नमस्ते। ओके
अहिले हाल चाहिँ यता जेद्दामा हो।
हजुर,
के अरे गाउँ चाहिँ उता दोलखा, तर हजुर दोलखादेखि, तर बस्ने चाहिँ काठमाडौँ नै।
दोलखादेखि हुनुहुन्छ हजुर?
अहिले चाहिँ जेद्दाको 2 वर्ष बेसी भयो।
हजुर हजुर। ए ल एकदमै खुसी लाग्यो।
हजुर
हाम्रो बहिनीले यहाँ चारैजना बहिनीहरू डान्सर हुनुहुन्छ र हामीलाई चाहिँ निकै हाम्रो कार्यक्रमदेखि लिएर हरेक कार्यक्रममा चाहिँ हाम्रो बहिनीहरू धेरैजना हुनुहुन्छ।
हजुर
उहाँहरू चारजना चाहिँ अहिले मसँग हुनुहुन्छ भने उहाँहरूले हाम्रो कार्यक्रममा पनि त्यति नै निकै भव्यका साथ डान्स गरेर एकदम इन्जोय दिनुभएको छ सर। ल हाम्रो चाहिँ बहिनीलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो चाहिँ अर्को बहिनीको पनि यस्तो थोरै कुरा जाओस् न है बहिनी।
हस्।
हेलो बहिनी, तपाईँलाई पनि स्वागत गरेँ, नमस्ते।
मेरो नाम चाहिँ स्वस्तिका थापा, म चाहिँ पाल्पाबाट।
पाल्पादेखि?
हजुर, पाल्पा मेरो सराई।
पाल्पा कुन ठाउँ? सरै? मलाई चिन्नुभएको छैन? म सरैबाट हो।
ए हो र?
ल, कति भयो अरे यहाँ साउदी बस्नुभएको?
साउदी बसेको 2 वर्ष।
2 वर्ष भयो। तपाईँ नयाँ नयाँ आउनुभएको रहेछ। ल ठिक छ, बहिनीलाई एकदमै धेरै धेरै धन्यवाद। सरैदेखि भन्नुभएको छ। हामी चाहिँ एकदमै गाउँले नजिकको साथी, एकदमै मेरो बहिनी जस्तै बहिनी बराबरी हुनु रहेछ। हाम्रो एउटै गाविस, एउटै ठाउँ, एउटै क्षेत्रको बहिनीसँग कुरा गर्न पाउँदा एकदमै खुसी लागेको छ। बहिनी अरू कुरा तपाईँको भनिदिनुहोस् न। निकै राम्रो डान्स गर्नुहुन्छ होइन, साथीहरूलाई निकै हाम्रो चाहिँ साउदीमा अथवा जेद्दामा बस्नुभएको, कुना कुनामा बस्नुभएको हाम्रो चाहिँ श्रमिक दाजुभाइहरूलाई निकै रमाइलो गरिदिनुहुन्छ डान्स मार्फत होइन। ल है बहिनी नमस्ते है तपाईँलाई पनि एकदमै के छ त हालखबर, सन्चो हुनुहुन्छ?
नमस्ते।
ल तपाईँको थोरै परिचयसहित तपाईँले यति धेरै हाम्रो चाहिँ जेद्दामा भएको दर्शक अथवा श्रमिक दाजुभाइहरूलाई एकदमै होइन रमाइलो दिनुहुन्छ तपाईँको डान्स मार्फत होइन।
सन्चै छु।
तपाईँको परिचयसम्म राखिदिनुहोस्, तपाईँको घर कहाँ हो, कति वर्ष भयो साउदीमा, यसो चाहिँ थोरै मात्रामा कुरा राखिदिनुहोस् न।
नमस्ते, मेरो नाम सविता पाण्डे, घर चाहिँ दाङ, हाल साउदी आएको अहिले 9 वर्ष भइसक्यो।
नमस्ते। हजुर, ए ल ठिक छ एकदमै। अनि अरू एकदमै चाहिँ हाम्रो जेद्दामा भएको श्रमिक दाजुभाइहरूलाई एकदमै तपाईँहरूको डान्स मार्फत निकै इन्जोय गराइदिनुहुन्छ, धेरै धेरै धन्यवाद बहिनीलाई।
हजुर,
अनि अब कति बसाइ छ त साउदीतिर, अझै कति बस्ने विचार गर्नुभएको छ?
मेरो त सायद अन्तिम होला।
अन्तिमै भनेपछि अब हामीले चाहिँ मनोरञ्जन नदिने?
अब अन्तिम अन्तिम हुँदैछ।
ल ठिक छ, ठिक छ, त्यो पनि एकदमै ठिक छ, भएकै हो। ल ठिक छ। ल आज चाहिँ यहाँ विशेष गरी जेद्दामा चाहिँ बिना रोशन बिनाको चाहिँ कार्यक्रम हुँदैन भन्ने कुरा मैले थाहा पाइसकेको छु। हाम्रो माझ आइसक्नु भएको छ रोशन सर। हाम्रो रोशन सरसँग मैले थोरै कुरा राख्न गइरहेको छु, किनभने हामी जेद्दामा बसेको निकै वर्ष भए पनि हामीले भेटघाट चाहिँ भएको थिएन र प्रत्यक्ष कुराकानी गर्न पनि पाएको थिएन मैले भने आज पहिलोचोटि रोशन सरसँगबाट चाहिँ थोरै कुरा गर्न गइरहेको छु भने अनि कुरा गर्न पनि पाइराखेको छु।
बस्नु नि होइन, बस्नु नि।
रोशन सर, थोरै तपाईँको चाहिँ परिचयसहित अनि हाम्रो चाहिँ जेद्दामा भएको धेरै श्रमिकहरूलाई निकै मनोरञ्जन तपाईँको गायकबाट होइन सबैलाई चाहिँ उचाल दिनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँको परिचयसहित सबै मेरो भ्युजर र अरू तपाईँको आफन्तीहरूलाई पनि यसो केही जानकारी गरिदिनु होला भनेर म चाहिँ तपाईँसँग रिक्वेस्ट गरेँ है त।
धन्यवाद, धेरै धेरै धन्यवाद सरलाई।
नमस्ते सर। हजुर, thank you so much हजुरलाई पनि।
नमस्ते, म रोशन दियाली, मेरो घर चाहिँ इलाम सेतीथुम्का हो र साउदीको बसाइ हाल चाहिँ 9 साल भयो भनौँ होइन।
हजुर हजुर
अब सरले जति मेरो तारिफ गरे जतिको त म छुइनँ होला, र पनि अब यहाँको प्रोग्राममा अलिअलि यसो गाउने कोसिस गर्छु कहिलेकाहीँ होइन, प्रोग्राम हुँदा ओर्दा।
हजुर, एकदम मिठो गाउनुहुन्छ, धेरै साथीहरूलाई उचाल्नुहुन्छ, एकदमै रमाइलो लाग्छ तपाईँको गीत।
र अब इन्टरभ्यू त के कसरी दिने हो, मलाई त खासै आउँदैन पनि, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु होइन। अब यहाँ हाम्रो सरको युट्युब च्यानल, फेसबुकमा, टिकटकमा जता पनि हेर्दै हुनुहुन्छ सबैजनाले सब्सक्राइब लाइक गरिदिनु होला, एकदमै फलो गरेर माया गरिदिनु होला हाम्रो सरलाई। धन्यवाद।
Thank you so much sir, Roshan sir, त्यति भनिदिनुकोमा धेरै धेरै धन्यवाद हजुरलाई पनि। आगामी दिनमा फेरि पनि तपाईँको यस्तै खालको गायकीपन होइन सबैलाई उचालेको हामी अझै पनि हेर्न पाऊँ है तपाईँको।
Sure sure sure.
एकदमै धेरै धेरै धन्यवाद रोशन सर तपाईँलाई पनि। Thank you so much, thank you so much.
Thank you, thank you so much, thank you.
नमस्ते सर। सर भन्नुहोस् त, नराख्ने पत्याउने दिदीहरू हुनुहुन्छ यहाँ, मगर्नी दिदी राख्नु है भनेको मान्नुहुन्न, के गरौँ हौ साथीहरू। ल दिदीबहिनीहरू नमस्ते झोरले सबैलाई, के छ हालखबर? सन्चै? तपाईँ भाइरल हुनुभएको छ, ल भन्नुहोस् त जवाई साहब, ल भन्नुहोस् त जवाई साहब, तपाईँको भाइरल बनाउनु पऱ्यो बल्ल। ल बिन्दास हुनुहुन्छ। ल एकजना मगर्नी बहिनी साह्रै लेट, यो पक्का चाहिँ मगर्नी हो भन्ने कुरा आज थाहा पाएँ है। उहाँ चाहिँ कुरा राखिदिनु त। ल ल तपाईँहरू मान्छे राम्रो भइसकेपछि नराम्रो आउँछ त। ल हाम्रो दिदीबहिनीहरू है, नेपाली दिदीबहिनीहरू आज ल आज पहिलोचोटि सरस्वती बहिनीहरू चाहिँ कुरा राख्नुभयो है।
नमस्ते सबैलाई। एकदमै हाम्रो चाहिँ मगर सङ्घको अध्यक्ष जजारू युवा कुलबहादुर घरती मगरज्यू चाहिँ मेरो सामुन्ने आउनुभएको छ। मैले नमस्ते भने झोरले भने लफा एकदमै धेरै धन्यवाद।
नमस्ते झोरले हजुर।
यो हाम्रो चाहिँ मगरहरूको कार्यक्रमलाई निकै भव्य सभ्य बनाउनलाई निकै मेहनतलाई चाहिँ निकै माथिसम्म पुर्याइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। मैले चाहिँ आज हाम्रो कुलबहादुर घरती मगरज्यूलाई चाहिँ उहाँको सानो परिचय लिन गइरहेको छु र हाम्रो चाहिँ मगर सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, साउदी अरब जेद्दा स्थित मगरको अध्यक्ष हुनुभएको कारणले पनि उहाँ मार्फत मैले थोरै कुरा राख्न गइरहेको छु।
हेलो नमस्ते हजुर झोरले सबैजनामा।
नमस्ते भन्न चाहेँ। Thank you so much झोरले।
म क्षेत्रीय कार्य समिति जेद्दा साउदी अरब मगर सङ्घको अध्यक्ष कुल बहादुर घरती मगरज्यू र सम्पूर्ण हाम्रा पाहुनाहरू आज आउनुभएको छ। जो पाहुनाहरू हुनुहुन्छ हाम्रो जो मगर दिवसको दिनमा हामीले मगर औपचारिक घोषणा कार्यक्रम गरेको थियौँ, त्यसलाई पनि सहयोग गर्नुभयो र लगतै आएर हाम्रो ईदको टाइममा हामीले प्रोग्राम गरेको थियौँ।
हजुर
त्यो प्रोग्रामलाई चाहिँ भव्य र सभ्य बनाइदिनु भयो सबै यो यहाँ आएको पाहुनाहरूले मिलिजुली है त।
हजुर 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 एकदमै
त्यही कारणले आज हामीले फेरि त्यो उही पाहुनाहरूलाई चाहिँ राम्रोसँग यहाँ रमाइलो र भोजको कार्यक्रम राखेका थियौँ आज।
हजुर
र आउने दिनहरूमा हाम्रा यी पाहुनाहरूले यही तरिकाले हामीलाई सपोर्ट साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशाको साथ हामीले आज फेरि यो भोज कार्यक्रम गरेका छौँ। यसको लागि धन्यवाद सबैजना।
एकदमै धन्यवाद सर अध्यक्षज्यू, हजुरलाई पनि निकै मेहनत गर्नुभयो, धेरै कष्ट उठाउनु भयो अनि सबै साथीभाइहरूलाई चाहिँ जुटाउनु भयो। तपाईँको यो अमूल्य समयलाई एकदमै हामी कहिले पनि भुल्ने छैनौँ।
धन्यवाद।
Kulbar sir, thank you so much. आगामी दिनमा कुरा गर्दै गरौँ ल है त।
ओके ओके, धन्यवाद।
Thank you. सङ्घको सचिवज्यू हुनुहुन्छ, मैले उहाँसँग थोरै कुरा गर्न गइरहेको छु र हाम्रो चाहिँ यो सालको अन्तिम होला र सचिवज्यूले निकै मेहनत गर्नुभयो। त्यस्तै गरी चाहिँ अध्यक्षज्यू, सचिवज्यू अनि धेरै साथीहरूले निकै मेहनत गरेर चाहिँ हाम्रो यो कार्यक्रमलाई सबै भव्य बनाएर निकै यहाँसम्म ल्याउनु भएको छ। आगामी दिनमा पनि त्यस्तै खालको चाहिँ कार्यक्रमलाई उहाँहरूले न्यूनता दिनुहुन्छ भन्ने मलाई लाग्छ भने उहाँसँग थोरै परिचय र उहाँको एकदमै महत्त्वपूर्ण समयलाई पनि हामी चाहिँ मायाका साथ एकदमै गर्न गइरहेको छौँ भने उहाँसँग सानो परिचय म गर्न गइरहेको छु। हाम्रो चाहिँ पर्मिल लफा मगरलाई, मगर लफा झोरले है तपाईँलाई, ल तपाईँको सानो कुरा राखिदिनु होला है।
ल जोरले नमस्ते सम्पूर्णमा।
हजुर
यसपालिको मगर सङ्घ नेपाल मगर सङ्घ क्षेत्रीय कार्य समिति जेद्दा हामीले स्थापना गरेका छौँ जेद्दामा। तदनुसार हामीले जुन स्थापनामा हाम्रो शुभकामना आदान प्रदान कार्यक्रम राखेका थियौँ र तपाईँहरूको सम्पूर्ण यहाँहरूको माया साथ सपोर्टले गर्दा अहिले हामी यहाँसम्म आइपुगेका छौँ। आशा छ आगामी दिनहरूमा पनि योभन्दा बेस धेरै हजुरहरूको साथ सपोर्ट माया अनि हामी एकदम आशावादी हुनेछौँ यसमा चाहिँ। अनि यहाँहरूको यो साथ र सपोर्टले गर्दाखेरि हाम्रो यस मगर सङ्घ क्षेत्रीय कार्य समिति जेद्दा अहिले निकै माथि उचाइमा पुगिसकेको छ।
एकदमै
आशा छ तपाईँहरूको र यहाँहरूको साथ सपोर्ट त छँदैछ र सम्पूर्ण मगर कम्युनिटी हाम्रो जेद्दामा रहनुहुने उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने सम्पूर्णलाई हाम्रो आफ्नै फ्यामिलीलाई पनि भन्न चाहन्छु, हामी अब फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ।
पक्कै
एक एक थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै हामी पनि एक एक मिलेर चाहिँ जनसागर बनाउने हाम्रो योजना हो।
पक्कै पक्कै
र हामीले चाहिँ संस्था ओपन गरेर संस्था खोलेर प्रोग्राम गर्ने, नाच्ने गाउने मात्रै नभएर विविध सामाजिक कार्यहरू पनि हामी गर्नेछौँ। विविध सामाजिक कार्यहरूको पनि हामीले सुरुवात गर्नेछौँ विभिन्न एमबिसीको थ्रोबाट या तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ यहाँहरू सम्पूर्णको सपोर्टले गर्दाखेरि हामी धेरै नै अगाडि बढेर धेरै नै माथिसम्म काम गर्ने हाम्रो चाहना हो, इच्छा हो र सबैजना मिलेर हामी त्यही एउटै शब्दमा हामी लागिरहेका छौँ। सो के भन्न चाहन्छु भने यसपालिको हाम्रो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम त सकियो र हुन त हाम्रो प्रोग्राम सकिएको होइन, हामी बल्ल सुरुवात गरेका छौँ र यो हाम्रो सुरुवाती चरण हो।
हजुर पक्कै पनि
सुरुवाती चरणको यति राम्रो तपाईँहरूको सपोर्टले गर्दाखेरि हामी यहाँ आइपुग्यौँ र आगामी दिनहरूमा यस्तै प्रोग्रामहरू आफ्नो मगरको कल्चर संस्कार जगेर्ना गर्दै हामी अगाडि बढ्नेछौँ।
पक्कै पनि
संस्कारलाई हाम्रो जुजुबाजेले हाम्रो दिनुभएको संस्कारलाई चाहिँ हामीले फलोअप गरेर चाहिँ हामीले हाम्रो काँधमा लिएर चाहिँ आउने भावीलाई पनि हामी यसरी नै गर्नुपर्छ भनेर चाहिँ एउटा हामीले जानकारी दिने अनि हामीले चाहिँ गराउने र हामीले चाहिँ मर्न नदिने, संस्कार संस्कृतिलाई मर्न नदिने भन्ने विषयमा चाहिँ हामी एकदम सबैजना नै हामी सबैजना लाग्नुपर्छ, लागि पर्नुपर्छ।
बचाइराख्ने।
र फेरि पनि धन्यवाद तपाईँहरूको सपोर्टको लागि। आशा छ आगामी दिनमा हामी योभन्दा धेरै राम्रो गर्नेछौँ। धन्यवाद।
एउटा कुरा छुट्यो है सर तपाईँसँग। सर चाहिँ एउटा चाहिँ मगर सङ्घको सचिव मात्र नभएर उहाँ चाहिँ एकदम जुझारु गायक पनि हुनुहुन्छ। उहाँले गायकमा पनि एकदम साथीहरूलाई झुरुक झुरुक उठाउनुहुन्छ। उहाँको जोस जाँगर होइन एकदम महत्त्व छ हाम्रो लागि र सबै साथीहरूलाई नचाउनुहुन्छ, हँसाउनुहुन्छ। मान्छे पनि ह्यान्डसम होइन, अनि खाइलाग्दो ज्यान ठ्याक्कै हो कि मगर जस्तै, मगर नभन्दा पनि मगर जस्तै एकदम हस्तापुस्त चार पाटे ज्यान भएको हाम्रो चाहिँ प्रवीण सरलाई एकदमै धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँको गायकीमा धेरै साथीहरूले एकदमै जोस जाँगरमा नाच्नुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले त्यति धेरै गीत गाएर चाहिँ सबै साथीहरूलाई जेदा भएको चाहिँ हाम्रो यत्रो श्रमिक दाजुभाइलाई निकै खुसी दिनुभयो। फेरि पनि तपाईँको अझै आगामी दिनमा यस्तै खालको चाहिँ प्रोग्राम होइन हामीले हेर्न पाऊँ, तपाईँलाई अग्रिम शुभकामना छ प्रवीण सर। फेरि यस्तो गीतको बारेमा फेरि तपाईँले पनि पहिलेदेखि गीत गाउनुहुन्थ्यो कि अथवा तपाईँसँग केही त्यस्तो खालको छ भने भनिदिनु होला नि।
अभियसली धेरै धेरै धन्यवाद। यो त तपाईँहरूको माया हो, तपाईँले देखाउनु भएको माया हो, म प्रति दिनुभएको माया हो। म एउटा गायकार होइन, सिङ्गर होइन, म चाहिँ एउटा सेल्फ इन्टरटेनको लागि म गाउने गर्छु।
हजुर
विदेशमा छौँ, आफ्नो मनलाई सम्हाल्न होइन, अनि केही गरेर चाहिँ खुसी हुनुपर्छ भनेर मात्रै म सेल्फ इन्टरटेनको लागि मात्रै गीत गाउने हो।
हजुर,
म गायकार चाहिँ होइन, बट म सबैजना मान्छेको अगाडि आफ्नो मनको खुसीको लागि चाहिँ म गीत गाउने गर्छु।
फेरि पनि एकदम तर एकदमै राम्रो छ, तपाईँको आवाज पनि राम्रो छ अनि एकदमै इन्जोय,
तपाईँको यो चाहिँ तपाईँको बडप्पन हो, तपाईँले सोचिदिनु भयो, माया दिनुभयो, यही नै ठुलो कुरा। आगामी दिनहरूमा पनि गीत गाउनुपर्छ, नाच्नुपर्छ, इन्जोय गर्नुपर्छ अभियसली।
एकदमै एकदम आगामी दिनमा फेरि पनि हामी चाहिँ तपाईँको प्रतीक्षामा है प्रवीण Sir.
एकदम एकदम। Thank you so much, thank you, thank you.
धेरै धेरै धन्यवाद। हस्।
And this one fried rice. Okay. And this one biryani. This one Hyderabad biryani, and then with Kerala biryani. Yes, already. Okay. And this one butter naan and then plain naan. Butter naan and plain naan. Thank you. Okay, nice to meet you. Nice to meet you, sir. Thank you so much. I will have.